दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाको सम्पदा विभाग मार्फत सांस्कृतिक कार्यक्रम विशेष गरी स्थानीय संस्कृति कलालाई जोगाउने काम गरिएको छ। काठमाडौँ महानगरपालिकाका विभिन्न वडा कार्यालयहरूले साप्ताहिक रूपमा सांस्कृतिक कार्यक्रम गर्दै आएका छन् भने अच्युत भण्डारी फाउन्डेसनले शास्त्रीय सङ्गीतको कार्यक्रम गरेको छ। यो प्रसङ्ग अबको पालोमा।
काठमाडौँ महानगरपालिका वडा नम्बर 9 मा रहेको राम मन्दिरमा शास्त्रीय सङ्गीत तथा वाद्यवादन प्रस्तुत गरिएको छ। अच्युतराम भण्डारी सङ्गीत प्रतिष्ठानको दोस्रो वार्षिक उत्सवका अवसरमा सो प्रस्तुति भएको हो। कार्यक्रममा साहित्यकार समेत रहनुभएका सांसद रघुजी पन्तले राणा शासनकालमा समेत शास्त्रीय सङ्गीत जोगाउन लागि परेको उल्लेख गर्नुहुँदै नेपालको पहिचान तथा भाषा संस्कृति नै लोप हुन सक्ने सङ्केत गर्नुभएको थियो।
शास्त्रीय सङ्गीतको इतिहास हेऱ्यौँ भने हिजो राजा महाराजाहरूले जोगाउन नयाँ एउटा एक खालको ढङ्गले उनीहरूले अगाडि बढाएका थिए। दरबारमै कलाकारहरू हुन्थे। अब राणाकालमा आउँदा पनि हामी अलिकति शास्त्रीय सङ्गीतलाई राणा दरबारभित्र पनि हुर्काउने गरेको देख्छौँ। अहिले आएर चाहिँ यो शास्त्रीय सङ्गीत मात्र होइन, अब मलाई त अलिअलि डर लाग्छ। अस्ति हाम्रो कान्तिपुरमा बसन्तजीले के लेख्नुभयो भन्दाखेरि 50 वर्षपछि अहिले केही कवि लेखकहरू बहस गर्दै हुन्छ, ब्लग गर्दै हुन्छ, 50 वर्षपछि नेपाली भाषा बोल्ने मान्छे हुन्छ कि हुँदैन भनेर। अब त्यस्तो त नहोला, तर स्थिति चाहिँ सुरु भयो। हाम्रो अस्तित्वको अगाडि, हाम्रो अस्तित्व भने के, मान्छे त सबैको रङ अलिकति फरक फरक होला। हामीलाई नेपाली जस्तो बनाउने भनेको त हाम्रो भाषा, हाम्रो साहित्य, हाम्रो संस्कृति, हाम्रो इतिहास, हाम्रो स्वत्व, जेले हामीलाई नेपाली बनाउँछ त्यो कुराहरू हो नि।
कार्यक्रममा प्रतिष्ठानले विभिन्न क्षेत्रमा योगदान पुर्याउनुहुने व्यक्तित्वहरूलाई सम्मान गर्नुका साथै शास्त्रीय सङ्गीत समेत प्रस्तुत गरेको थियो।